नहीं है साध्य किंतु कुछ पल होंगे जिनका पहले से ज्ञान नहीं। अनजान क्षितिज के कोने में वितान नया बुनना होगा। हे परम तपस्या के पथिको, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा।
ओम शान्ति। आज 2078 साउन 1 गते शुक्रबार 16/7/2021 बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले तिमी हौ के हौ?
आशिक आशिक
त्यसैले तिमी हौ
आशिक
के भन्नुभयो?
आशिक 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 बच्चा।
नकल त गर्नुभयो, अलि मिलेन। त्यसैले तिमी हौ आस्तिक। आस्तिक र आशिकमा त धेरै फरक छ, हैन? त बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले तिमी हौ आस्तिक। आस्तिक, आशिक भने जस्तो सुनियो क्या? आस्तिक, आस्तिक र नास्तिक भन्छ नि, हैन? दुनियाँमा मान्छेले ब्रह्मा कुमार कुमारीलाई यिनीहरू मन्दिरमा जान्नन्, पूजापाठ गर्दैनन्, भजन गाउँदैनन्, हैन? भजन गाउने नाच्ने गर्दैनन्, यिनीहरू नास्तिक छन् भन्छ, हैन? बाबाले भन्नुहुन्छ, आस्तिक भनेको जसले आफूलाई चिनेको छ, परमात्माको यथार्थ परिचय जसले जानेको छ, जसले ड्रामाको आदि मध्य अन्त्यलाई जानेको छ, त्यो आस्तिक हो। अब पूजा गरेका छ, भजन गाएछ, कीर्तन गरेका छ, कसको बारेमा मैले गाइरहेको छु थाहै छैन, उसको बायोग्राफी, जीवन कहानी, रामको, कृष्णको, लक्ष्मीनारायणको हुन्, हैन? भागवतमा अब कृष्णको चरित्र गायन गरेका छ, भजन गाएर उफ्रिया, तर कृष्ण वास्तवमा कहिले आए, कृष्णको जन्म कहिले भयो, उनी यति श्रेष्ठ महान कसरी बने, अहिले कहाँ गए, केही थाहा छ? हो, त्यो नजानेपछि नास्तिक भयो, हैन? पूजा नगरेर नास्तिक भइँदैन। जसको बारेमा हामीले जसको पूजा गर्छौँ, जसको गायन गर्छौँ, जसको भजन गाउँछौँ, उसको बारेमा नजान्नु माने नास्तिक हुनु। त बाबाले आएर हामीलाई सबै आफ्नो आत्माको, परमात्माको, सृष्टिको आदि मध्य अन्तको सारा ज्ञान दिनुभयो। तिमीलाई तेस्रो नेत्र मिलेको, त्यही भएर बाबा भन्नुहुन्छ तिमी हौ आस्तिक। प्रश्न छ, बाबाको कुन चाहिँ टाइटल, बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? कुन टाइटल होला बाबाको जो धर्म स्थापकलाई दिन सकिँदैन? हुन त बाबाको कुनै पनि टाइटल कसैलाई दिन सकिन्न, तर त्यो कुन चाहिँ टाइटल हो जो दिन सकिँदैन तर मान्छेले भन्छन् क्या?
सद्गुरुको टाइटल छैन।
सद्गुरुको टाइटल।
सद्गुरु।
धर्म स्थापन गर्नेलाई नि गुरु भन्छ नि, हैन? धर्म गुरुहरू भन्छ, तर बाबाले भन्नुहुन्छ सद्गुरु भन्न तिनीहरूलाई सकिँदैन।
बाबाको कुनै पनि टाइटल कसैलाई दिन सकिन्न, किनकि बाबाले जुन कर्तव्य गर्नुहुन्छ, बाबाको जो गुण छ, महिमा छ, त्यो अरूमा हुन सक्दैन नि, हैन? त्यही भएर बाबाको टाइटल त कसैलाई पनि दिन मिल्दैन। तर यो टाइटल दिन नमिल्दा मिल्दै पनि मान्छेले दिन्छन् क्या। सद्गुरु अकाल भन्छ, गुरु नानकलाई सद्गुरु भनिदिन्छ,
सद्गुरु गुरु
भगवानलाई चिनेकै हुँदैन।
हैन? तर यो टाइटल दिन सकिँदैन, किनकि सद्गुरु एउटै हुनुहुन्छ, सबैलाई सद्गति दिनेवाला, हैन?
सकिँदैन।
सबैलाई पावन बनाएर वापस घर परमधाम लैजानेवाला। बाँकी त जति पनि धर्मपिताहरू आउँछन्, उनको पछि पछि उनका धर्मका आत्माहरू आएर जन्म लिन्छन्, माथिबाट पावन आउँछन्, यहाँ आएर के भन्छन्? पतित बन्छन्। अब बाबा आउनुहुन्छ, हामी सबै यहाँ पहिलेदेखि आएर पतित बनेका आत्माहरूलाई पावन बनाएर लिएर जानुहुन्छ।
जानु आउनु बाबा दिन
त्यही भएर बाबा सद्गुरु हुनुहुन्छ। यो सद्गुरुको टाइटल कसैलाई पनि दिन सकिँदैन।
बाबा
अच्छा, बाबाको उत्तर छ, बाबा हुनुहुन्छ सद्गुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु ऊ हो। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु ऊ हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। गुरु ऊ हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। धर्म स्थापना गर्नेको पछि त, धर्म स्थापना गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्। धर्म स्थापना गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्, उनीहरूले त कसैलाई लिएर जाँदैन। उनका पछि पछि आउँछन्, यहाँबाट लिएर कोही पनि कसैलाई पनि लैजान सक्दैनन्। गति सद्गति मुक्ति जीवन मुक्ति दिन सक्दैनन्। त्यही भएर गुरु भन्न मिल्दैन। तर नजानेर गुरु भन, आजकल जसलाई नि गुरु भन्छन्, काना फुके मन्त्र फु गरेर ओम नमः शिवाय भन, कसैलाई नभन नत्र फेरि बौलाइन्छ भनिदिन्छ बिचरा, त्यो पनि गुरु नै भयो, होइन?
त्यो मन्त्र भने बौलाइन्छ नभन्नु
अब ड्राइभर, गाडी चलाउने ड्राइभरलाई नि गुरु भन्छन्, अब स्कुलमा पढाउने टिचरलाई नि गुरु भन्छन्। गुरुको अर्थ बिचरा मान्छेलाई थाहै छैन। टिचर टिचरै हो, होइन? शिक्षक हो नि, ऊ शिक्षा दिने हो, गुरु भन्न मिल्दैन, होइन? गाडी चलाउने ड्राइभरलाई गुरु किन भन्छ? उसले यो एकछिनको लागि तपाईँलाई कहाँ पुग्न छ त्यो मन्जिलमा पुर्याइदिन्छ क्या। तर जुन जीवनको वास्तविक मन्जिल हो त्यहाँ त पुर्याउन सक्दैन। त्यही भएर वास्तविक गुरु त त्यो पनि होइन, केही समयको लागि यात्राको मन्जिलमा त्यसले पुर्याइदिन्छ, होइन? त्यही भएर गुरु भन्छन्। बाँकी त वास्तवमा परम सद्गुरु एक शिव बाबा हुनुहुन्छ। धर्मपितालाई पनि गुरु भन्न मिल्दैन। मन्त्र दिनेवालाले पनि बाबाकै मन्त्र, वास्तविक मन्त्र अहिले बाबाले आएर दिनुभएको छ, त्यही भएर कसैले मन्त्र दियो भने गुरु भन्छ। मन्त्र भनेको नि सल्लाह हो अरे क्या, सल्लाह, राय दिएको, सल्लाह दिएको, तिमीले यो गर भनेर। बाबाले आएर कत्रो राय सल्लाह दिनुभएको छ, ज्ञान दिनुभएको छ, तिमीले के के गर भनेर। जीवन बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्ममा जुन बाबाको श्रीमत मिलेको छ त्यो सबै मन्त्र हो। र बाबाबाट सुन्नु सुनाएको त नि नआएकाले सुन्नु नहुँदैन अगाडि, होइन?
सुनाइरहेको
जसरी हुन्छ सबैको कानमा के होस्, पुगोस्।
होस्।
गाउँ गाउँका, दुर्गम ठाउँका, हरेक जग्गाका मान्छे सबैलाई बाबाको सन्देश पुगोस्, होइन? यो भन्नुहुन्छ बाबाले। त्यही भएर बाबा सबैको के हुनुहुन्छ? सद्गुरु हुनुहुन्छ। अच्छा, उनीहरूले त कसैलाई लिएर जाँदैनन्। जब बाबा आउनुहुन्छ सबै आत्माहरूलाई घर लैजानुहुन्छ, त्यसैले उहाँ सबैका सद्गुरु हुनुहुन्छ। गीत छ, इस पाप की दुनिया से कहीं दूर छ जहाँ सुख चैन हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ। के सुन्यौ? गीतको लाइन। के भनियो गीतमा? हे भगवान, मलाई यो पापको दुनियाँबाट कहीँ अन्तै लैजानुस् जहाँ सुख होस्, चैन होस्, कुनै प्रकारको दुःख कष्ट नहोस्। यो गीतमा भनियो। त यो हो पापको दुनियाँ। बच्चाहरूले जानेका पनि छन् यो पाप आत्माहरूको दुनियाँ हो। कति नमिठो शब्द छ पाप, पापी। राम्रो लाग्छ कसैलाई पापी भन्दाखेरि? लाग्दैन, नमिठो शब्द छ हैन? तर मनुष्यले बुझ्दैनन् वास्तवमा यो पाप आत्माहरूको दुनियाँ हो। अवश्य कुनै पुण्य आत्माहरूको दुनियाँ पनि थियो, त्यसलाई भनिन्छ स्वर्ग। पाप आत्माहरूको दुनियाँलाई भनिन्छ नर्क। यहाँ नै स्वर्ग र नर्कको चर्चा धेरै हुन्छ। मनुष्य मर्छन् भने भनिन्छ स्वर्गवासी भयो। यसबाट सिद्ध हुन्छ नर्कवासी थियो। मरेर स्वर्ग गयो माना पहिला नर्कमा थियो, नर्कबाट मरेर स्वर्गमा गयो। त अब ऊ जहाँ थियो त्यहाँ हामी पनि छौँ, त फेरि हामी त नर्कवासी रहेछौँ। तर आफूलाई म नर्कवासी हुँ त कसैले भन्दैन। मरेपछि स्वर्ग गयो, हामी कहाँ छौँ त नि? यहीँबाट मरेर गयो, नर्कबाटै त स्वर्गमा गयो होला नि। तर फेरि आफूलाई पनि म नर्कवासी छु भन्ने कसैले पनि सम्झँदैन। पतित दुनियाँबाट पावन दुनियाँमा गयो, तर मनुष्यहरूलाई केही पनि थाहा छैन। जे आउँछ बोली अर्थ केही पनि बुझ्दैनन्। बाबा आएर तिमी बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ, अब अलिकति धैर्य गर, तिमी पापको बोझले धेरै भारी भएका छौ। अब तिमीलाई पुण्य आत्मा बनाएर यस्तो दुनियाँमा लैजान्छु जसलाई स्वर्ग भनिन्छ। त्यहाँ न कुनै पाप हुन्छ न कुनै दुःख हुन्छ। बच्चाहरूलाई धैर्य मिलेको छ, आज यहाँ छौ, भोलि आफ्नो शान्तिधाम सुखधाममा जान्छौ। जसरी बिरामीलाई अलिकति ठिक भयो भने डाक्टरले धैर्य दिन्छन्, अब तपाईलाई चाँडै नै ठिक हुन्छ। अब यो त हो बेहदको धैर्य। बेहदका बाबा भन्नुहुन्छ, तिमी त धेरै दुखी पतित बनेका छौ, अब म तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु, फेरि रचनाको पनि परिचय दिन्छु। ऋषि आदिले त भन्दै आएका छन्, हामी रचयिता र रचनालाई जान्दैनौ। अब उहाँलाई कसले जान्दछ? कहिले र कसद्वारा जान्न सकिन्छ? यो कसैलाई थाहा छैन। अब ऋषि मुनिहरूले त हामीले जान्न सकेनौँ, नेति नेति भनिदिए। सृष्टिको आदि मध्य अन्तको ज्ञान रचता र रचनालाई हामीले जसको अन्त्य पाउन सक्दैनौँ, न इति, इति माना अन्त, जसको अन्त छैन त्यसलाई न इति भन्ने, अनि नेति नेति भनिदिए बिगारेर, हैन? त बाबा भन्नुहुन्छ अब ऋषि मुनिहरूले जान्दैनन्, कुनै मनुष्यले भन्न सक्दैन, अब कसले कसद्वारा कहिले कसरी जान्ने हो यो पनि थाहा छैन, हैन? त बाबा त स्वयं कलियुगको अन्त्यमा हैन स्वयं आएर आफ्नो परिचय आफै दिनुहुन्छ। कुनै मान्छेले ऋषिमुनिले पनि बताउन सकेनन्, शास्त्रमा पनि बाबाको यथार्थ परिचय छैन। यो कसैलाई थाहा छैन। ड्रामाको आदि मध्य अन्त्यलाई कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ म सङ्गम युगमा आएर सबैभन्दा पहिला ड्रामा अनुसार तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु, फेरि रचनाको आदि मध्य अन्त्यको रहस्य सुनाउँछु, अर्थात् तिम्रो ज्ञानको तेस्रो नेत्र खोल्छु। तिमीलाई प्रकाश मिलेको छ। आँखाको ज्योति जान्छ भने मनुष्य अन्धो बन्छन्। यस समय मनुष्यहरूको तेस्रो नेत्र छैन, ज्ञानको नेत्र छैन। त्यही भएर मनुष्य के छन्? अज्ञान अन्धकारमा भट्केका छन्, अज्ञान रूपी अन्धा छन्। दुईटा आँखा त छन्, यो चर्म चक्षु छ जसले संसारलाई देखिरहेका छन्, तर आफूलाई देख्ने, परमात्मालाई देख्ने, आत्मालाई देख्ने आफ्नो त्यो अन्तर्चक्षु चाहियो नि, त्यसलाई भनिन्छ ज्ञानको नेत्र। त्यो बिचराहरूसँग छैन। त्यही भएर गीत गाउँछन् के, म नयनहीनलाई राह देखाऊ भने। आँखा दुईटा आँखा हुँदाहुँदै म आँखा नभएको, नयनहीन भनेको म आँखा नभएकोलाई बाटो देखाऊ प्रभु भनेपछि त भनेको त आफैले रहेछ पहिल्यैदेखि गीत गाई गाई होइन, हे भगवान म अन्धो छु, आएर मलाई के गर, बाटो देखाऊ, राह देखाऊ होइन। त बाबाले आएर हामीलाई ज्ञानको नेत्र दिनुभएको छ, जसले हामीले आफूलाई देख्न सक्छौँ, बाबालाई देख्न सक्छौँ, सृष्टिको आदि मध्य अन्तलाई जान्न सक्छौँ। यस समय मनुष्यहरूको तेस्रो नेत्र छैन। मनुष्य भएर उहाँ बाबालाई र रचनाको आदि मध्य अन्त्यलाई जानेका छैनन् भने उनलाई बुद्धिहीन भनिन्छ। गीतमा पनि छ, कोही छन् अन्धाको सन्तान अन्धा, कोही छन् देख्नेवाला। गीतमा अरू पनि लाइनहरू छन्, त्यसमा आउँछ हैन कि जसमा भन्छ यो संसारमा कोही अन्धाका सन्तान अन्धा छन्, कोही चाहिँ आँखावाला छन्, देख्नेवाला छन्। माना कोही अज्ञानी छन्, कोही ज्ञानी। अज्ञानी भनेको आफूलाई नचिनेका आत्माहरू, ज्ञानी भनेको जसले आफूलाई चिनेर परमात्मालाई चिनेर आफ्नो जीवन श्रेष्ठ बनाइरहेका छन्। अच्छा, देखाउँछन् महाभारत लडाईँ भएको थियो र एक आदि सनातन देवी देवता धर्मको स्थापना भएको थियो। बाबाले आएर आत्माहरूलाई राजयोग सिकाउनु भएको थियो सत्ययुगी स्वराज्य दिनको लागि। आत्माले भन्छ म राजा हुँ, म ब्यारिस्टर हुँ। तिम्रो आत्माले भन्छ, तिम्रो आत्माले अहिले जान्दछ मैले रचयिता बाबाद्वारा विश्वको स्वराज्य पाइरहेको छु। उहाँ के को रचयिता हुनुहुन्छ? शिव बाबा के को रचयिता हुनुहुन्छ? नयाँ दुनियाँको। बाबाले नयाँ सृष्टि रच्नुहुन्छ। उहाँ रचयिता पनि हुनुहुन्छ, त्यसैले उहाँमा सारा ज्ञान पनि छ। सारा विश्वको इतिहास एउटाले पनि जान्दैन। ज्ञानको तेस्रो नेत्र कसैको पनि छैन। बाबा सिवाय ज्ञानको तेस्रो नेत्र कसैले पनि दिन सक्दैन। विश्वको इतिहास, भूगोल, मूलवतन, सूक्ष्मवतन, स्थूल वतन, यो सबै तिमीले जानेका छौ। मूल वतन हो आत्माहरूको सृष्टि। सन्यासीहरूले भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ वा ज्योति ज्योतमा समाहित हुन्छ। तर यस्तो हुन्छ? आत्मा त चैतन्य अजर अमर अविनाशी हो। आत्मा गएर ब्रह्ममा या ज्योति ज्योतमा लीन कसरी हुन्छ? उसलाई त फेरि पाठ बजाउनको लागि आउनु छ, हैन? त आत्मा लीन हुँदैन। घर गएर विश्राम गर्छ तर त्यहाँ लीन हुने होइन। यस्तो हुँदैन। तिमीले जानेका छौ, ब्रह्म तत्त्वमा गएर निवास गर्छौ। त्यो शान्ति धाम घर हो। उनीहरूले भनिदिन्छन् ब्रह्म नै भगवान हो। कति फरक छ। ब्रह्म त तत्त्व हो। जसरी आकाश तत्त्व हो त्यसै गरी ब्रह्म पनि के हो? तत्त्व हो। जहाँ हामी आत्माहरू र परमपिता परमात्मा निवास गर्छौं त्यसलाई स्वीट होम भनिन्छ। त्यो हो आत्माहरूको घर। बच्चाहरूलाई थाहा छ ब्रह्म महतत्वमा कुनै आत्मा लीन हुन्छ? हुँदैन। यो र आत्माको कहिल्यै विनाश हुँदैन। आत्मा अविनाशी छ।
यो ड्रामा पनि बनी बनाऊ अविनाशी हो। यस ड्रामामा कति धेरै कलाकार छन्। अहिले हो संगम युग। अहिले सबै कलाकारहरू हाजिर छन्। नाटक पूरा भएपछि सबै कलाकार, रचयिता आदि सबै आएर हाजिर हुन्छन्। यस समय यो बेहदको ड्रामा पनि पूरा पूरा हुन्छ, फेरि दोहोरिन्छ। ती हदको नाटकमा फरक हुन सक्छ, ड्रामा पुरानो हुन्छ। यो त बेहदको ड्रामा अनादि अविनाशी छ। बाबाले त्रिकालदर्शी त्रिनेत्री बनाउनुहुन्छ। देवताहरू कोही त्रिकालदर्शी हुँदैनन्, न त शूद्र वर्णवाला त्रिकालदर्शी हुन्छन्। त्रिकालदर्शी त केवल तिमी ब्राह्मण वर्णवाला नै हौ। ब्राह्मण नबनेसम्म ज्ञानको तेस्रो नेत्र मिल्न सक्दैन। तिमीले वृक्षको आदि मध्य अन्त्य सबै धर्महरूलाई जानेका छौ। तिमी पनि मास्टर ज्ञानको सागर बन्छौ। बाबाले बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ नि। ज्ञानको सागर त एक बाबा नै हुनुहुन्छ, जो सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै बच्चाहरूलाई आस्तिक बनाएर त्रिकालदर्शी बनाउनुहुन्छ। अब तिमी बच्चाहरूले सबैलाई यो भन्नु छ, शिव बाबा आउनु भएको छ, उहाँलाई के गर्नु? उहाँलाई याद गर्नुहोस्। जो आस्तिक बन्छन् उनीहरूले बाबालाई राम्रोसँग प्यार गर्छन्। तिमीसँग बाबाको पनि प्यार छ। तिमीलाई स्वर्गको वर्षा दिनुहुन्छ। गाइएको छ, विनाशकाले विपरीत बुद्धि विनश्यन्ति र विनाशकाले प्रीत बुद्धि विजयन्ती। गीतामा कुनै कुनै शब्द सत्य छन्, कुनै कुनै शब्द सत्य छन्, धेरै जसो गलत भइसक्यो, किनकि मनुष्य मत मिक्स हुँदै गयो, केही केही कुरा सत्य बाँकी छन्। श्रीमद् भागवत गीता हो सर्वोत्तम शास्त्र। आदि सनातन देवी देवता धर्मको शास्त्र यो पनि सम्झाइएको छ। मुख्य धर्मशास्त्र नै चार र अरू जो धर्म छन् उनीहरू आउँछन् नै केवल आफ्नो धर्मको स्थापना गर्न। राजाई आदिको कुरा छैन, उनीहरूलाई गुरु भन्न पनि सकिँदैन। गुरुको त काम नै हो फर्काएर लैजानु। इब्राहिम, बुद्ध, क्राइस्ट आदि त आउँछन्, फेरि उनीहरूको पछि उनको वंशावली पनि आउँछन्। गुरु ऊ हो जसले दुःखबाट छुटाएर कहाँ लैजान्छ? दुःखबाट छुटाएर सुखमा लैजान्छ। उनीहरू त केवल धर्मको स्थापना गर्न आउँछन्। यहाँ त धेरैलाई गुरु भनिदिन्छन्। ब्रह्मा विष्णु शङ्करलाई पनि गुरु भन्न सकिँदैन। एक शिव बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। पुकार्छन् पनि एक रामलाई, शिव बाबालाई पनि राम भनिन्छ। धेरै भाषाहरू छन्, त्यसैले नाम पनि धेरै राखिदिएका छन्। वास्तविक नाम हो शिव, उहाँलाई सोमनाथ पनि भनिन्छ। सोमरस पिलाउनु भयो अर्थात् ज्ञान दिनुभयो, बाँकी पानी आदिको त कुरा होइन। तिमीलाई सम्मुखमा ज्ञानको सागर, आनन्दको सागर बनाइरहनु भएको छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई ज्ञान नदी बनाउनुहुन्छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, तिमी बच्चाहरूलाई ज्ञानको नदी बनाउनुहुन्छ। सागर एउटै हुन्छ, एक सागरबाट अनेक नदीहरू निस्कन्छ, हैन? पुरा विश्वभरि अलग अलग दिशामा नदीहरू बगेका छन्, सागरबाटै निस्किने हो। सागरबाटै अब घामले त्यो पानी सोसेर लगेर माथि बर्सात हुने, त्यही बर्सात पानी परेपछि ठाउँ ठाउँमा नदी भएर बग्ने त, अनि सागरबाटै निस्केको भएन त।
सागरबाट निस्केर सागरमै समाप्ति।
सागरबाट निस्केर त्यहीँ गएर मिल्छन्। त बाबा पनि ज्ञान सागर एउटै हुनुहुन्छ, बाबाका बच्चा पनि ज्ञान नदीहरू पुरा विश्वमा अलग अलग दिशामा छरिएर बाबाको सेवा गरेका छन्, सन्देश दिइरहेका छन्। जसरी अब पतित पावनी गङ्गा भनिदिएको छ नि, किनकि बाबा त पुरा विश्वमा चक्कर लाउनुहुन्न। जसरी समुद्र त एक ठाउँमा हुन्छ, नदीहरू बग्छन् कहाँबाट कहाँ जान्छन्, त्यस्तै बाबा त एकै ठाउँमा हुनुहुन्छ हैन, बाबाको निश्चित स्थान हुन्छ। तर आत्माहरू बाबाका बच्चाहरू चक्कर लाएर ठाउँ ठाउँमा गएर आत्माहरूलाई ज्ञान दिएर के गर्छन्? पतितबाट पावन बनाउने कार्य गर्छन्। त्यही भएर पतित पावनी गङ्गा भनिदियो, ज्ञान गङ्गा, पानीको गङ्गा होइन, ज्ञान गङ्गा। एक सागरबाट अनेक नदीहरू निक्लन्छन्। अहिले तिमी छौ सङ्गममा। यस समय यो सारा धरती रावणको स्थान हो। केवल एक लंका थिएन, सारा धरतीमा रावणको राज्य छ। राम राज्यमा धेरै कम मनुष्यहरू हुन्छन्। यो केवल अहिले तिम्रो बुद्धिमा छ। बाबाले सम्झाउनु भएको छ, मैले तीन धर्मको स्थापना गर्छु, ब्राह्मण, देवता, क्षत्रिय। फेरि वैश्य शूद्र वर्णमा अरू सबै आएर आ आफ्नो धर्म स्थापना गर्छन्। अनेक धर्मको विनाश पनि गराउनुहुन्छ बाबा आएर। एक धर्म स्थापना, जुन एक धर्ममा यो ब्राह्मण, देवता, क्षत्रिय तीनवटै धर्म समाएका छन्, स्थापना गर्नुहुन्छ र अनेक अरू धर्मको हैन, जो पछि आएका छन् धर्म, जो अनेक अधर्म भनौँ एक प्रकारले, पछि धर्मको नाममा हिंसा भइरहेको छ, कालाबजारी भएको छ, लडाइँ झगडा भएको छ, मतभेद भएको छ। अब के धर्म भन्ने त नि, अधर्मै त नि हैन। अब ती सबै अधर्महरूको बाबाले नाश गराउनुहुन्छ। भारतमा त्रिमूर्तिको चित्र पनि बनाउँछन्, तर त्यसमा शिवको चित्र गुम गरिदिएका छन्। स्वयं शिवबाट नै सिद्ध हुन्छ। परमपिता परमात्मा शिवले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना गराउनुहुन्छ। उहाँलाई गर्ने र गराउनेवाला भनिन्छ। स्वयंले पनि कर्म गर्नुहुन्छ र तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ।
शान्ति। बाबाले के गर्नुहुन्छ? स्वयंले पनि कर्म गर्नुहुन्छ र तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ। कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। रावण राज्यमा तिमीले जुन कर्म गर्छौ त्यो विकर्म बन्छ। सत्ययुगमा जे कर्म गर्छौ त्यो अकर्म हुन्छ। यहाँ विकर्म नै हुन्छ, किनकि रावणको राज्य छ। यहाँ जे पनि कर्म गर्छौ कलियुगमा त्यो विकर्म, र सङ्गम युगमा बाबाको बच्चा बनेर बाबाको यादमा बाबाको श्रीमतमा जो कर्म गर्छौँ त्यो कर्म श्रेष्ठ कर्म, सबैभन्दा श्रेष्ठ उच्च कर्म, र त्यसको नै पदम गुणा प्राप्ति हुन्छ, फल पाउने। बाबाको यादमा जो कर्म गर्छौँ नि त्यो बाबाले भन्नुभएको छ त्यो यादगार भन्छ पुरा भक्ति मार्ग 84 जन्मको लागि। अच्छा, सत्ययुगमा 5 विकार नै हुँदैन, एक एक कुरा बुझ्न योग्य छ र सेकेन्डमा बुझाइन्छ। ओमको अर्थ उनीहरूले त धेरै विस्तारमा सम्झाउँछन्। बाबा भन्नुहुन्छ ओम अर्थात अहम आत्मा र यो मेरो शरीर कति सहज छ। तिमीले बुझेका छौ हामी सुखधाममा गइरहेका छौँ। कृष्णको मन्दिरलाई सुखधाम भन्छन्, कृष्णपुरी पनि हो। माताहरूले कृष्णपुरीमा जानको लागि धेरै मेहनत गर्छन्। हो, कृष्णपुरीमा जाने मेहनत गर्छन् अरे माताहरूले। गर्नुभएको छ?
गर्ने
कहिले गर्ने हो?
यतिखेर गरिराखिछौँ बाबा। बाबा जाम भनेको होइन, यतिखेर गरिराखिछौँ बाबा,
गर्ने हो नि भनेपछि त भोलि पर्सि गर्ने हो कि भर्खरै गर्ने हो कि कहिले गर्ने हो? गर्दैछौँ।
गर्दैछौँ, ज्ञान भर्दैछौँ।
अच्छा, त बाबा भक्तिमा पनि माताहरूले धेरै भक्ति गर्छन् के, कृष्णपुरीमा जाने चाहना राख्छन् हैन। यहाँ त माता भाइ सबैको इच्छा छ जाने होइन सत्यमा, होइन?
उहाँ नगए नि हुन्न, जाने हो बाबा, उहाँ नगए नि हुन्न,
त बाबा भन्नुहुन्छ यहाँ अब तिमीले भक्ति गर्छौ?
गर्छौँ बाबा।
गर्दैन। माताहरूले कृष्णपुरीमा जानको लागि धेरै मेहनत गर्छन्। मेहनत भनेको त्यही भक्ति, पूजापाठ, जप तप, भोकै बस्ने, तीर्थयात्रा, त्यो मेहनत गर्यो। अब तिमीले भक्ति गर्दैनौ।
पऱ्यो।
तिमीलाई ज्ञान मिलेको छ, अरू कुनै पनि मनुष्य मात्रमा यो ज्ञान छैन। मैले तिमीलाई पावन बनाएर जान्छु, फेरि पतित कसले बनाउँछ? यो कसैले बताउन सक्दैन। सबै मेल अथवा फिमेल भक्त हुन्, सीता हुन्। सबैको सद्गति गर्नेवाला बाबा हुनुहुन्छ। सबै रावणको जेलमा छन्। यो हो नै दुखधाम। बाबाले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई 5000 वर्षपछि केवल तिमीले देख्छौ। लक्ष्मी नारायणको आत्मालाई अहिले ज्ञान छ। म बाल्यकालमा यस्तै कृष्ण हुन्छु, फेरि ठुलो हुन्छु, यसरी शरीर छोड्छु, फेरि अर्को लिन्छु, अरू कसैलाई यो ज्ञान छैन। बाबा भन्नुहुन्छ तिमीहरू सबै पार्वती हो। को हो?
पार्वती, शिवका पार्वती।
पार्वती। शिव बाबालाई पाउनको लागि तपस्या गर्नेवाला पार्वती, पाइसकेका पार्वती। त्यहाँ पाउनको लागि तपस्या गर्यो भन्छन् हैन। यहाँ पाइसकेका पार्वती हो कि होइन?
पाइसक्यो हो बाबा, पायौँ बाबा, तीन
बाबालाई पाउनुभयो?
पाउनको लागि पहिले पुकार गर्यो, अहिले
नेत्र दिन
भक्तिमा पुकार गरियो, त्यही हो तपस्या।
पाइसक्यो।
बोलाएको बोलाइ भक्ति गरे गरे हैन, भोकै बस्ने, कहिले अब पूजापाठ गर्ने, व्रत गर्ने, जप तप गर्ने, अब भजन गाउने, कीर्तन गाउने, मन्दिर जाने, यात्रा तीर्थयात्रा जाने, अब अनेक गरियो द्वापर युगदेखि हैन।
अहिले कोही जानु पर्यो पाइएन,
अब बाबालाई पाउनुको लागि अब पाइयो, अब गर्न आवश्यक छैन भन्नुहुन्छ बाबा।
छैन बाबा, सक्दिनँ पनि जाने।
अब त बाबा सँगै बस्ने हो, त्यहाँ कैलाश पर्वतमा शिव र पार्वती सँगसँगै बस्दैनन्, अनि सँगै वरदान दिन्छन्, ए माता भन्दै जान्छन् हैन।
हो।
शिव बाबासँग मात्रै माग्दैनन्, मातासँग माग्छ। माता मलाई वरदान देऊ, पार्वतीले यसो गरेपछि मनोकामना पूर्ण। त्यस्तै बन्ने हो अब त। अब पनि कहाँ पूजा गरिरहने हो त नि,
गरिन्न बाबा, छोडियो।
अझै नि भोकै बस्दै पूजा गर्दै खोज्दै खोज्दै अनि सँगै बस्ने रानी कहिले बन्ने हो?
जुन दिन पाइयो उही दिन छोडियो बाबा।
अहिले त अनि बाबासित सँगै भयो, सतीको बस्न पाइन्न होइन त, सँगै रानी बनेर बस्ने बाबासित, बाबा समान बनेर। शिव बाबाले तिमीलाई अमर कथा सुनाइरहनु भएको छ, अमर बनाउनको लागि, अमर लोकमा लैजानको लागि। यो मृत्यु लोक हो। तिमी सबै पार्वतीहरूले अमरनाथद्वारा अमर कथा सुनिरहेका छौ। तिमी वास्तवमा बन्छौ। के भन्छौ?
पार्वती भन्छ बाबा।
तिमी वास्तवमा बन्छौ। केवल बाबालाई याद गर्नाले तिम्रो अमर बन्छ आत्मा। त्यहाँ कथा सुन्छन् अमर कथा, तिमी अमर बन्छौ भन्नुभएको के बाबा, हैन? जहाँ दुःखको कुरै हुँदैन। जसरी सर्पले एक खाल छोडेर अर्को लिन्छ, यी सबै उदाहरणहरू यहाँका हुन्। कुमार कोटीको उदाहरण पनि यहाँको हो। तिमी ब्राह्मणहरूले के गर्छौ? विकारी किरालाई परिवर्तन गरेर देवता बनाउँछौ। मनुष्यको नै कुरा हो, कुमार कोटीको त दृष्टान्त मात्र हो। तिमी ब्राह्मण बच्चाहरू अहिले बाबाद्वारा अमर कथा सुनिरहेका छौ। अरूलाई बसेर ज्ञानको भुभु गर्छौ, जसद्वारा मनुष्यबाट देवता स्वर्गको परी बन्छन्। बाँकी यस्तो होइन, मान सरोवरमा डुब्की लगाउनाले कोही परी बन्छन्। यो सबै झुट हो। तिमीले झुटो नै सुन्दै आयौ। अहिले बाबाले सत्य बताउनुहुन्छ। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। तिमीले बुझेका छौ निराकार परमपिता परमात्माले यस मुखद्वारा सुनाइरहनु भएको छ। हामी यी कानद्वारा सुनिरहेका छौँ। आत्मा अभिमानी बन्नु छ तब परमात्माले अनुभव गराउनु हुन्छ। उहाँ को हुनुहुन्छ? अरू कसैले पनि आत्मा अभिमानी बनाउन सक्दैन। बाबा बाहेक अरू कसैले भन्न सक्दैन तिमी आत्मा अभिमानी बन। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँको जयन्ती कसरी हुन्छ यो जानेका छैनन्। बाबाले नै स्वयं आएर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गर्छु, नत्र ब्रह्मा कहाँबाट आउन्? पतित तन नै हुनुपर्छ। सूक्ष्म वतनवासी ब्रह्मामा विराजमान भएर त ब्राह्मण रच्नुहुन्न। भन्नुहुन्छ म पतित शरीर पतित दुनियाँमा आउँछु। गाइएको छ ब्रह्माद्वारा स्थापना। फेरि जसको स्थापना गर्नुहुन्छ, जसले यो ज्ञान पाउँछन् ती देवता बन्छन्। मानिसहरू ब्रह्माको चित्र देखेर अल्मलिन्छन्, भन्छन् यो त दादाको चित्र हो। प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुन्छन्। सूक्ष्म वतनमा कसरी प्रजा रच्नुहुन्छ? प्रजापिताका बच्चाहरू हजारौं ब्रह्मा कुमार कुमारी छन्। झुट कहाँ हो र? अहिले त ब्रह्माले सृष्टि, संकल्पले सृष्टि रच्यो भने साकारमा मुख वंशावली, अहिले हामी सबै संकल्प वंशावली। ब्रह्माको संकल्पले नै हाम्रो रचना भयो, बाबाको बच्चा भयो, नत्र बन्ने थिएन, हैन? त संकल्प यो झुटो होइन, ब्रह्माले सृष्टि रच्नुभयो, शिव बाबाले रच्नुभयो ब्रह्माको द्वारा।
कति प्रकाश रहेछ।
हामी शिव बाबाद्वारा वर्षा पाइरहेका छौँ। तिमी बच्चाहरूलाई सम्झाइएको छ, ती अव्यक्त ब्रह्मा हुन्। प्रजापिता त साकारमा हुनुपर्छ। यी पतित नै त पावन बन्छन्। तत्व। अच्छा अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
बाबा।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आत्म अभिमानी बनेर यी कानद्वारा के गर्ने? के सुन्ने?
बाबाको ज्ञान
ज्ञान सुन्ने।
सुन्ने।
के सुन्ने? आत्म अभिमानी बनेर यी कानद्वारा बाबाले के सुनाइरहनु भएको छ आज? बाबाले तिमी को हौ भन्नुभयो?
आस्तिक आस्तिक
पार्वती।
पार्वती हामीलाई पार्वती।
पार्वती। पार्वतीले के सुन्छ? अच्छा, यदि ढिलो आएर अन्तिम पेपरमा पास भइन्छ? एक सेकेन्डको पेपर आउन त आयो, ढिलो आयो। आत्मा अभिमानी बनेर यी कानद्वारा अमर कथा सुन्नु छ। ज्ञानको भुभु गरेर आफू समान बनाउने सेवा गर्नु छ। ज्ञानको भुभु गरेर के गर्ने? आफू समान बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, बाबा समान ज्ञानको सागर सुखको सागर बन्नु छ। बाबा समान ज्ञानको सागर सुखको सागर बन्नु छ। सोम रस पिउनु र पिलाउनु छ। सोम रस पिउनु र पिलाउनु छ। बाबा समान ज्ञानको सागर सुखको सागर बन्नु छ। सोमरस पिउनु र पिलाउनु छ। वरदान, follow father, follow father, see फादरको महामन्त्रद्वारा, फलो फादर र सी फादरको महामन्त्रद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। फलो फादर र सी फादर। फलो भनेको बाबाले जे गर्नुहुन्छ त्यही गर्ने अनि बाबालाई नै देख्ने। सी फादर भनेको बाबालाई देखिरहने, हेरिरहने बुद्धिले। फलो फादर र सी फादरको महामन्त्रद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। विस्तार, See father follow father, see father follow father. यस मन्त्रलाई सदा सामुन्ने राखेर, सी फादर फलो फादर यस मन्त्रलाई सदा सामुन्ने राखेर चढ्ती कलामा बढ्दै जाऊ। चढ्ती कलामा के गर्दै जाऊ? बढ्दै जाऊ, उड्दै जाऊ, उड्दै जाऊ। कहिल्यै पनि आत्माहरूलाई हेर्नु छैन, कहिल्यै पनि आत्माहरूलाई हेर्नु छैन, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। मभन्दा पुरानो, धेरै वर्ष पहिलादेखि ज्ञानमा चलेको भन्नु पनि छैन। हेर्नुहोस्, कसैलाई हेर्नु छैन, किनकि आत्माहरू सबै के हुन्? पुरुषार्थी हुन्।
यो त मधुबन निवासी हुन्, सेन्टर निवासी हुन्, धेरै वर्ष पुरानो ज्ञानमा चलेका हुन् भनेर अरूलाई हेर्ने होइन, आफूलाई हेर्ने, बाबालाई हेर्ने, बाबालाई हेर्ने। बाबाले के भन्नुभएको छ बाबाकै कुरो सुन्ने। बाबा कस्तो हुनुहुन्छ बाबालाई हेर्ने, मलाई कस्तो बन्नु छ बाबा जस्तो बन्नु छ। 20 वर्ष पहिला ज्ञानमा चलेको भाइ बहिनी जस्तै बन्नु छ, या सेन्टरमा बसेका दिदीबहिनीहरू जस्तो बन्नु छ, या मधुबनमा बसेका जस्तो बन्नु छ भन्नुभयो कुनै मुरलीमा बाबाले? तिमीलाई कस्तो बन्नु छ?
बाबा
बाबा समान बन्नु छ। सबै पुरुषार्थी हुन्। पुरुषार्थी जीवनमा त गुण अवगुण हुन सक्छ, पुरुषार्थ अवस्था तल माथि हुन सक्छ, होइन? हामीले सोचे जस्तै सबै कहाँ हुन्छन् त नि। लौकिकमा एउटै पिताले माता पिताले जन्माएका बच्चा आफूले सोचे जस्ता हुँदैनन्, सबै बराबर हुँदैनन्। यहाँ भगवान्ले यत्रो आत्माहरूलाई रचेर सबैको एउटा गुण 99मा होइन, 99% अवगुण भयो भने एउटा गुण छ भने पनि बाबाको बच्चा यहाँ आउँछ क्या। हो, त्यो एउटा एउटा गुणलाई हेर्नु पर्यो, अरू अवगुणलाई हेर्ने होइन। अवगुणलाई हेऱ्यो भने त खाल्टा गइयो, खाल्टा जाने हो,
नै बाबा बल्ल बल्ल निस्किरहेको।
जाने होइन नि। बल्ल बल्ल निस्केर आयो, माथि जान आएछ, फेरि खाल्टा गरेर के काम। अब मान्छेलाई देहधारीलाई हेऱ्यो भने त गइन्छ खाल्टा, त्यही भएर देहधारीलाई हेर्नु छैन। त बाबा भन्छ कहिल्यै पनि आत्माहरूलाई हेर्नु छैन, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थीमा राम्रो पनि हुन्छ र केही कमी पनि हुन्छ। पुरुषार्थी भनेपछि केही कुरा राम्रो पनि हुन्छ, केही कुरा कमी पनि हुन्छ। सम्पन्न हुँदैन। त्यसैले फलो फादर, कसलाई हेर?
बाबालाई
बाबालाई। कसलाई अनुसरण गर? बाबालाई। त्यसैले फलो फादर न कि ब्रदर सिस्टर। जसरी बाबा एकरस हुनुहुन्छ, जसरी बाबा एकरस हुनुहुन्छ, यसै गरी अनुसरण गर्नेवाला एकरस स्वत हुन्छन्। बाबा एकरस हुनुहुन्छ, बाबालाई अनुसरण गरेपछि हाम्रो स्थिति पनि स्वत एकरस हुन्छ। अब दाजुभाइ दिदीबहिनीलाई देख्न थाल्यो भने त कोही कोही त बाबाको बच्चा अब यस्ता पनि छन्, 20औं 25औं वर्ष 30औं वर्ष ज्ञानमा चलेछन्, ज्ञान बुझेकै छैन अहिलेसम्म, धारणा के हो थाहै छैन। अब त चलेछु भनेर भएन नि, या अरूले देख्नेले त जान्छ त्यहाँ चलेछ भनेर भएन नि, वास्तवमा उसको जीवनमा ज्ञान चलेकै छैन, बुझेकै छैन, त्यही भएर त परिवर्तन हुँदैन, होइन? अब त्यही भएर दाजुभाइ दिदीबहिनीलाई हेर्ने छुट बाबाले दिनुभएको छैन। बाबालाई फलो गर अनि अवस्था एकरस स्वतः। फेरि एकपटक सुनौ, सी फादर फलो फादर, यस मन्त्रलाई सदा सामुन्ने राखेर चढ्ती कलामा बढ्दै जाऊ, उड्दै जाऊ। कहिले पनि आत्माहरूलाई हेर्नु छैन, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थीमा राम्रो पनि हुन्छ र केही कमी पनि हुन्छ, सम्पन्न हुँदैन। त्यसैले फलो फादर न कि ब्रदर सिस्टर। जसरी बाबा एकरस हुनुहुन्छ, यसै गरी अनुसरण गर्नेवाला एकरस स्वतः हुन्छन्। स्लोगन, परचिन्तनको प्रभावमा नआएर, परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। सार मीठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। चन्द्र भाइ कुर्सीमा बस्नु, उहाँहरूलाई यता बसाइदिए। तिमीले यस ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ आस्तिक। यता बसे हुन्छ क्या, यहाँ खाली छ।
यता बसौँ। प्रश्न छ, बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? उत्तर, बाबा हुनुहुन्छ सद्गुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु ऊ हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। धर्म स्थापना गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्, उनीहरूले त कसैलाई लिएर जाँदैनन्। बाबा जब आउनुहुन्छ सबै आत्माहरूलाई घर लैजानुहुन्छ, त्यसैले उहाँ सबैका हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। ओम शान्ति। आज के हो?
सङ्क्रान्ति शुक्रबार।
साउनको संक्रान्ति। साउन महिनाको बारेमा मैले हिजो पनि थोरै भने हैन। अब यो पुरुषोत्तम महिना भनिन्छ हैन, यो विशेष सङ्गम युगको यादगार महिना हो, जुन पुरुषोत्तम युगमा शिव बाबा धरतीमा अवतरित भएर ज्ञानको वर्षा वर्षाएर हामी आत्माहरूलाई श्रेष्ठ कर्मको बिउ रोप्न सिकाउनुहुन्छ र त्यही श्रेष्ठ कर्मको बिउ रोपेर हामीले 84 जन्मको कमाई गर्छौँ हैन। र यति बेला ज्ञान गङ्गामा स्नान गरेर हामी आत्मा पावन बन्छौँ। बाबाले हामीलाई आज गङ्गा भन्नुभयो, सागर एउटै छ, गङ्गा त अनेक हुन्छन्। गङ्गा ज्ञान गङ्गा। त साउनको महिनामा गङ्गामा गएर नुहाउने हैन, शिवका मन्दिरहरूमा गएर जल चढाउने, यो सबै अब गङ्गा बाबा हुन्छ। वास्तवमा ज्ञान गङ्गामा स्नान गरेर हामी आत्मा पावन बन्ने, विषय विकार बुराइहरू, आफूभित्र भएका अवगुणहरू, कमी कमजोरीहरू, काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या द्वेष घृणा नफरत, एकअर्काको चुग्ली गर्ने कुरा काट्ने बानी हुन्छ नि, यता उता, यताको उता लगाउने, उताको उता लगाउने, कुरा काट्ने, भाँड भैलो पार्ने, यी सबै अवगुण हुन्। यी सब अवगुणहरूलाई आज अहिलेसम्म यो सङ्गम युगमा बाबाको याद ज्ञानद्वारा योगद्वारा हामीले त्यसलाई भस्म गर्ने, यसैको यादगार होइन।
बाबाले देऊ।
फेरि साउन महिनामा त्यहाँ भक्ति मार्गमा अनेक तरिकाले मनाउँछन्, कसैले अब लुतो फाल्ने भन्छन्, कसैले के भन्छन् होइन। अब फेरि अब पूजापाठ भक्ति पनि धेरै हुन्छ यो महिनामा, शिव बाबाको धेरै भक्ति हुन्छ। त यो पुरुषोत्तम मास वर्षमा यो सबभन्दा उच्च मास भनिन्छ, यो श्रेष्ठ महिना हो। यो सङ्गम युग पुरा कल्पमा सबभन्दा श्रेष्ठ युग हो। यही युगको यो यादगार रहेछ पुरा। अहिले त त्यही भएर यो साउनमा मात्रै मान्छेले चोखो खाने भन्छन् होइन, साउनमा मात्रै चोखो खाने, अब भक्ति पूजापाठ गर्ने, अमरका सत्यनारायण कथा सुन्ने, शिव बाबाको मन्दिरमा जाने, जल चढाउने, अब फलफुल पनि चढाउने, दुध दही मह के के चढाउने हो होइन। अब भए पानी सानी मिलाएर, नभए भए राम्रै, नभए पानी चढाउने। यो सबै के रहेछ भन्दा यो सङ्गम युग। अब एउटा साउन महिनामा मात्रै गर्ने, मान्छेले साउन महिनाभरि मासु खान्न भन्छ, के फाइदा?
अघि खाइसक्यो
अनि साउन भोलिपल्ट भदौ लाउने बित्तिकै खाइहाल्यो, अनि कहाँ चोखो भयो, पवित्र भयो त नि। यो पुरुषोत्तम सङ्गम युग नै साउन हो वास्तवमा।
सधैँभरि
जबदेखि हामीले भगवानको बच्चा बनेर बाबाको परिचय पायौँ, आफूलाई चिन्यौँ होइन, बाबाको यो महान कर्तव्यलाई हामीले चिन्यौँ, हामी सङ्गम युगमा प्रवेश गऱ्यौँ। अनि हामी नमरिन्जेल सङ्गम युग छ नि त, नमरिन्जेल हाम्रो लागि साउन भयो, नमरिन्जेल हामी बाबाको श्रीमतमा चल्ने, हामी हाम्रो भोजन शुद्ध, हाम्रो मन शुद्ध, सङ्कल्प शुद्ध, प्रतिदिन ज्ञान गङ्गामा स्नान होइन, हरेक कुरा यो अहिले यो सङ्गम युगको पुरा यो यादगार हो।
भयो।
हाम्रो पुरै समय गर्नु छ। एक महिना मात्रै गरेर कोही शुद्ध पवित्र बन्दैन, कोही सत्युगको प्राप्ति त्यसले गर्दैन। एक महिना मात्रै भक्ति गर्यो, भगवान शिव बाबाको मन्दिरमा दिनदिनै धायो, अनि अर्को पछि छैन, अनि उही वर्षमा एकचोटि शिवरात्रिमा गयो, त्यसरी हुन्छ र?
हुँदैन। अब तर बाबाले के भन्नुहुन्छ, दिनदिनै तिमीलाई मन्दिर गुप्तेश्वर जानु पर्दैन, पशुपति जानु पर्दैन, किनकि अब त्यो भक्ति मार्गको यादगार हो।
अमरनाथ
तिमीले चैतन्यमा परमात्मालाई पायौ, परमात्माको परिचय प्राप्त गर्यौ, घर बसी बसी दिनदिनै परमात्मालाई याद गर्ने, दिनदिनै उसको श्रीमतमा चल्ने, उसको आज्ञा प्रमाण चल्ने, यही हो असली पूजा, हैन? अब मन्दिरमा गएर अगरबत्ती जलायो, धुप बाल्यो, मह चढायो या जे पनि मिठो चढायो, आफ्नो जीवन मिठो बनाएकै छैन। धुप बाल्यो, महिमा गर्यो, भगवानको अगाडि उसको आज्ञामा चलेकै छैन, के फाइदा? त्यो त त्यस्तै भयो जस्तो एउटा बच्चाले मातापिताको अगाडि या फोटोमा गएर उसको खुब महिमा गर्यो अनि बाबु यहाँ काम गर है भन्यो भने उसको आज्ञामा चलेकै छैन, मान्दै नमान्ने, सेवा पनि नगर्ने, हैन? बुढेसकालमा सेवा पनि एक गिलास पानी पनि तताएर दिनु छैन। अब त्यो अगरबत्ती बाले जस्तै भयो नि त। त्यसरी मातापिता खुसी हुन्छन्? हुँदैन। हो त्यस्तै गरेर हामीले जबसम्म आफ्नो जीवनमा परिवर्तन गर्दैनौँ, हामी स्वयं मिठो बन्दैनौँ, तबसम्म जति मह खन्याए नि बाबा खुसी हुनुहुन्न। हामीले आफ्नो जीवनलाई के गर्नु छ? मिठो बनाउनु छ, निरन्तर बाबालाई याद गर्नु छ। सबै आत्माहरू मेरा भाइ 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 हुनुहुने, सबैको कल्याण गर्नेको कामना हामीले राख्नु छ। तब हामी बाबाबाट हामीले सच्चा प्राप्ति गर्न सक्छौँ, प्यार पाउन सक्छौँ। बाबाले हामीलाई सबै कुराले भरपुर बनाउनुहुन्छ। त्यही भएर यसको महत्त्वलाई हामीले जानेर आफ्नो जीवनमा उतार्यौँ भने फाइदा छ, नजानिकन गरेर
केही फाइदा।
फाइदा छैन
केही फाइदा छैन, कुनै जीवनमा परिवर्तन छैन, हैन? र आज साउनको सङ्क्रान्ति, हैन, सबैलाई शुभकामना छ। हिजो जस्तै हिजो त बिहिबार थियो, आज पनि हाम्रो जमुना माताजी उहाँको चाहिँ हिजो बर्थडे रहेछ, हैन? तर उहाँले गुप्त रूपमा बाबालाई भोग लगाउनु भयो, हामीलाई भन्नु भएन, पछि भन्नुभयो है। तर ढिलै भए पनि आज सबैको तर्फबाट उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना छ, बधाई छ। बाबाको हात साथ अन्तिम समयसम्म नछुटोस्, हैन? बाबाको छत्र छाया बनिराखोस्, रोग शोक बिमारी कर्म भोग कर्म योगमा परिवर्तन भएर जाउन्। यो हामी सबैको शुभभावना शुभकामना छ। हिजोको पनि भोग माताजीले लाउनु भएको थियो, आज पनि माताजीले आफ्नो ज्वाइँको नाममा दीपक भट्टराई उहाँको कान्छा ज्वाइँ अस्ट्रेलियामा हुनुहुन्छ, होइन?
दीपक भट्टराई। होइन, काठमाडौँ,
ए नेपालमै हो,
काठमाडौँ नेता बढेर
नेपालमा काठमाडौँ।
काठमाडौँमा हुनुहुन्छ। ज्वाइँको नाममा आज भोग लगाउँदै हुनुहुन्छ। उहाँको ज्वाइँको पनि उन्नति प्रगति को हामी, हैन, शुभभावना शुभकामना राख्छौँ। उहाँको पनि अब सोचेका आँटेका राम्रा कुराहरू सुमार्गमा को पथमा कदम अगाडि बढ्दै जाओस्, आँटेका राम्रा कुराहरू पुरा हुँदै जाउन्, नराम्रो मार्गमा कुमत या कुसङ्गमा कहिले बुद्धि नजाओस्, यही शुभभावना छ। र अर्को साथैमा आज सङ्क्रान्ति हुनाको कारणले यहाँ भोग लगाउने अरू पनि हाम्रो हुनुहुन्छ बाबाको बच्चाहरू। अब हाम्रो देवरूपा माताजी हुनुहुन्छ, कल्पना बहिनी हुनुहुन्छ र अरू सबैजना, सबैको नाम मैले भाइ बहिनीहरूको लिइनँ, सबैले बाबालाई अब विशेष सम्झिनु भएको छ। र हाम्रो यहाँ दुईजना बाबाको नयाँ बच्चा आउनुभएको छ आज। हात उठाइदिनुहोस् त। उहाँलाई देवरूपा माताजीले आफ्नो घरमा यो लकडाउनमा विशेष सेवा गरेर कोर्स गराउनु भयो। हाम्रो एकजना टेकनारायण जोशीको कुन चाहिँ हुनुहुन्छ अगाडि? हजुर, हाम्रो मेयर साहबको भाउजू टेकनारायण त मधुबनी जानुभएको, हजुर जानु भएन है, उहाँलाई पनि लिएर आउनु पर्थ्यो नि। कोर्स गर्नुभएछ, ल बधाई छ। कोर्स गर्ने भनेको बाबाको ज्ञान पाउनुभयो, आफूलाई चिन्नुभयो, बाबालाई चिन्नुभयो, नयाँ जन्म भयो, हैन? अब हजुरको पनि जन्मदिन हो, जन्मदिनमा यो बाबालाई भोग लगाउँदै हुनुहुन्छ भगवान्लाई, भाग्यशाली आज यहाँ भोग लगाउँदै हुनुहुन्छ। माताजीले घरमा बोलाएर कोर्स गराउनु भयो। अनि हाम्रो पछाडि हजुरको शुभ नाम
मेरो मैना कर्मचारी।
मैना कर्मचारी, उहाँले पनि कोर्स गर्नुभयो। दुईजना बच्चा माताजीले निकाल्नु। यसरी सबैले दुईटा दुईटा जन्माउनु पर्यो क्या, हैन? लकडाउनको यो उपलब्धि हो। र हजुरहरूलाई धेरै धेरै शुभकामना, शुभभावना छ। यो आध्यात्मिक पथमा जीवन अगाडि बढ्दै जाओस्, हैन? भगवानको अब हात साथ नछुटोस्। भगवानलाई चिनेपछि भगवानलाई अब राम्रोसँग समात्ने, कोर्स गरियो के अरे ज्ञान सुनियो के अरे भनेर हुँदैन।
बिर्सिन्छ। अब खाना एक दिन खाएर एक हप्ता खाएर त हुँदैन नि। हामी नमरिन्जेल बाँचुन्जेल खाना खान्छौँ, पानी पिउँछौँ, अरू रोग दबाई गर्छौँ, बिरामी लाग्यो भने होइन, रोग लाग्यो भने गर्छौँ नि। त्यस्तै यो ज्ञान भनेको आत्माको भोजन हो। यो पनि दिनदिनै थोरै थोरै सुन्ने। अब लकडाउन खुल्यो भने यहीँ आउने, अब लकडाउन लाग्यो भने फेरि उहाँ माताजी हुनुहुन्छ, सुनाउनुहुन्छ। दिनदिनै आएर सकेसम्म दिनदिनै आउने। अब कुनै कारणवश आउन नपाए होइन, अब त्यो छुट्टै कुरा हो। यहाँ आएर भगवान्सँग अब पुरा अधिकार लिने यो समय भगवान्ले पुरा भाग्य बाँडेर सकिसक्न लाउनु भयो। भाग्य लिने बेला, थाप्ने बेला हो। आएर आफूसँग आफ्नो झोली के छ आफूसँग आएर भगवानको ज्ञान सुन्ने, योग लगाउने, उसको श्रीमतमा चल्ने, भगवानको सेवा गर्ने भनेको भाग्य थाप्ने हो। आफ्नो भाँडो लिएर आएर भाग्य थाप्ने। अब मसँग कत्रो भाँडो छ, मैले कति लिन सक्छु, अब त्यो आफ्नो हरेकको आफ्नो आफ्नो क्षमता छ। हामीले सकेसम्म धेरैभन्दा धेरै भाग्य बनाउने, भाग्यको रेखा कोर्ने कलम बाबाले हाम्रो हातमा दिनुभएको छ। हामीले जति लामो खिच्न चाहे त्यसलाई खिच्न सक्छौँ। र पुनः आज सबै आज भोग लाउने जति सबै बाबाको बच्चाहरूलाई बधाई छ, शुभकामना छ। ओम शान्ति।
ओम शान्ति।